जबरजस्ती करणीको आरोप लागेका सिद्धबाबा भनिने कृष्णदास गिरीको आज थुनछेक बहस हुने भएको छ। शुक्रबार गिरीको बयान सकिएर समय अभावका कारण आज थुनछेक बहस हुने भएको हो। आज प्रतिवादीको तर्फबाट अधिवक्ताहरू मोहन कोइराला, रुपेश कोइराला, मोहन पराजुली र सरोज गिरी तथा पीडितको तर्फबाट सरकारी वकिलहरू अनिल रेग्मी, गोकुल निरौला, अनन्त न्यौपाने, नवराज विष्ट, रेणुका राई र रेवती सुवेदीले बहस गर्ने भएका छन्। थुनछेक बहसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटीमा रिहा गर्ने वा साधारण तारेखमा छाड्ने आदेश दिनेछ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले बिहिबार जिल्ला अदालतमा जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता गरेको थियो। सुनसरीको चतरास्थित आश्रमका गिरी विरुद्ध आफ्नै अनुयायीमाथि बलात्कार प्रयास गरेको उजुरीपछि प्रहरीले गएको मङ्सिर 16 गते विराटनगर स्थित विराट नर्सिङ होमको आइसियु कक्षबाटै पक्राउ गरेको थियो। शुक्रबार पनि उनलाई विराट नर्सिङ होमबाटै अदालतमा ल्याइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल ट्रस्टको जग्गा लिजमा यति समूहलाई दिने निर्णयको बचाउ गर्नुभएको छ।